कहिले पनि हेला नगरोस् मलाई।
फेरि यतापट्टि।
हाम्रो भान्जी फेरि पाताले कति टाढा बस्यो होला नि।
खानपान हुँदैछ मामा घरमा आएर।
हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियो उपस्थित भइसकेको छु। हजुर म त सम्झनामै छु, हजुर जानुहुन्छ आशा गर्दछु होइन। आज त विजय दशमी होइन, सबै दिदीबहिनी दाजुभाइ आमा बुवा देश विदेश हुने सबैलाई दसैँको, बडा दसैँको, विजय दशमीको, जे भने नि दसैँको धेरै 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 शुभकामना। मलाई आज टिकाको दिन होइन। पहिले म चाहिँ होइन, मैले बिहान बिहान भिडियो स्टार्ट गरिसकेँ। मैले चाहिँ घरमा सब काम भइसकेँ होइन। अब चाहिँ म चाहिँ खाना गराउँदै होइन। हाम्रो चाहिँ के भन्छ अरे, सानो जेठान दिदीहरू अनि हाम्रो सबभन्दा ठुलो बहिनीको बाबा हुनुभयो नि त, मेरो ससुरा बाबा। अनि त्यही भएर टिकाको दिनमा त सबैभन्दा अब आफूभन्दा अग्रज जो सबभन्दा ठुलो हुनुहुन्छ उहाँको घरमा आज टिका लाउने नि त। त्यही भएर हाम्रो घरमा टिका लाउने, अनि त्यही भएर अनि खाना पनि हाम्रै घर खाने। त्यही भएर मैले चाहिँ खाना गराउँदै हो होइन। धेरै त हुनुभयो नि, त्यो 8-9 जना हुनुभएको छ। म चाहिँ खाना बनाउन लागेको हो। अनि म चाहिँ तपाईँलाई देखाउँछु त म आज के के बनाउँछु भनेर। धेरै चिज त बनाउँदिनँ किनकि हाम्रो घरमा सेम सेम खाने टाइपकै हुनुभयो। मासुहरू त्यही हो, मम्मीले भैँसी राँगाको त खानुहुन्छ र सुँगुरको बुङ्गुरहरूको खानुहुन्न, म कुखुराको मात्रै खाने भएर त्यही हामी मम्मी र बाबा मात्रै छ, सबलाई सबै तरकारी चल्छ होइन। त्यही भएर मैले चाहिँ भात दाल चाहिँ बसालिसकेको छु। अनि म तरकारी के गर्छु म तपाईँलाई देखाउँछु त।
मान्छे देख्न सक्नुहुन्छ यहाँ भान्सा चाहिँ पोतेर होइन, यो भान्सालाई चाहिँ दसैँ आइसक्यो। यो चाहिँ रातो माटो पोतेको, तर यो सुकेपछि चाहिँ रातो देखिन्छ होइन। अहिले चाहिँ यस्तो देखियो।
म चाहिँ यत्रो भाँडा गर्दैछु अहिले है, ठुलो भाँडा है, फेरि सानो देखियापट्टि 4-5 घन्टा जति पकाएको मैले भात। अनि त्यसपछि अनि हेर्न, जुन बेला आफूलाई काम चाहिएको हुन्छ त्यही बेलामा चाहिँ ऊ हुन्छ कि सामान बिग्रिन्छ कि। अहिले ठ्याक्क अब हामी चाहिँ घरमा 3जना छौँ नि त, त्यही भएर थोरै बनाए पनि पुग्छ नि त प्रेसर कुकरमा। अहिले चाहिँ होइन धेरै भात बनाउनु पर्ने, राइस कुकर चाहियो, तर राइस कुकर ठ्याक्कै बिग्रियो कि चाहिने बेलामा सामान बिग्रिन्छ त यस्तो रिस उठ्ने त होइन। त्यही भएर म अहिले चाहिँ कसौडीमा आगो बनाउनु लाग्यो, तर ठिकै छ कसौडी बनाउने, किनकि पहिला पहिलाको यादहरू ताजा भयो नि त होइन। पहिला पहिला यस्तो कसौडीहरूमा खाना बनाउनु त मुमाहरूले बनाउनु थियो कि यस्तो चाडपर्वमा सबै फ्यामिली मिलेको बेलामा यस्तो ठुलो कसौडीहरूमा खाना बनाउनुहुन्थ्यो, त्यही याद आयो कि मलाई ठ्याक्कै होइन। फेरि मेरो माइतको जस्तै खालको कसौडी पनि।
यहाँ हेर न, मम्मीले तरकारीको बोडी केलाउनु भनेको मोबाइलको तालमा कति बेला केलायो थाहा।
तपाईँको यो दुईटा कानको, अब यो चाहिँ त्यो भन्न नहुने, खाँदाखेरि असाध्यै मिठो हुने, त्यो सबै गरेर ल 25 दिएछु।
म यहाँ बसेको यति बेला बसेको थाहा। बोडी केलाउनु बस्दामा चाहिँ मोबाइलको ध्यानमा बोडी केलाएर कति बेला भेट्छ।
होइन खाना चाहिँ बनाइ भएँ होइन। मैले चाहिँ पहिला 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 दसैँमा त 6-7 थरी बनाउँथेँ, यसपालि चाहिँ मैले बनाइनँ होइन। अनि यो चाहिँ मैले चाहिँ सादा मात्रै बनाएँ होइन, किनकि मलाई अहिले यसपालि दसैँलाई मलाई अलिक सन्चो लागेन, त्यही भएर मैले चाहिँ खाना धेरै थरीको बनाइनँ मैले। अनि अचार चाहिँ गराउनु बाँकी छ। यो चाहिँ भात भयो, यो चाहिँ तरकारी देख्न सक्नुहुन्छ, यो चाहिँ बोडी, अनि त्यसपछि अनि बुङ्गुरको मासु, अनि सागले चाहिँ अलिक बोसोलाई काट्छ नि त, त्यही भएर। अनि यो चाहिँ दाल, अनि यो चाहिँ साग नखाने मान्छेलाई, अनि यो चाहिँ अम्लेट गराएको मैले दुइटा। मैले चाहिँ कुखुराको मासु चाहिँ मैले खाएन, किनकि मलाई चाहिँ मासु खाँदा ठ्याक्कै ज्वरो आएको बेलामा परेछ, अनि त्यही भएर मलाई चाहिँ ऊ लाग्यो, अनि त्यो भएर मैले चाहिँ अन्डा खान लाग्यो मैले होइन। अनि म चाहिँ अब नुहाइधुवाइ गर्नुपर्ने चाहिँ रेडी गर्नुपर्ने हुन्छ। मैले चाहिँ यति नै बनाएँ आजको लागि होइन। भैँसीको मासु चाहिँ भित्र है, फेरि म त बिर्सिएर भैँसीको मासु चाहिँ भित्र छ। अनि म चाहिँ यति मात्रै आज म चाहिँ यति नै बनाएँ। अब चाहिँ
टिकाहरू जमरा रेडी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नुहाइधुवाइ गरेर रेडी म नि रेडी हुनुपर्ने हुन्छ। चाहिँ खानासाना बनाएर अब चाहिँ जमरा मिलाउनु ला होइन। अनि त्यसपछि जमरा चाहिँ यहाँ चाहिँ मैले मिलाइसकेको हो होइन। हाम्रो चाहिँ जमरा चाहिँ यस्तो हुन्छ है, बाँधेर यसरी लगा हुन्छ। ल अब जमरा मिलाउनु त मम्मी। हाम्रो चाहिँ घरमा चाहिँ होइन यस्तो उल्टे काँडा भन्ने अनि यो दुबोहरू जमरा सबै मिलाएर लगाउँछ होइन। यो उल्टे काँडा चाहिँ किन लगाएर राख्ने हो मम्मी, लगाउने हो?
यो उल्टे काँडा के अरे जोरी बैरी सब ऊ नलाउन्, बसिँदा नलाउन् भनेर लाउन्।
अनि दुबो नि?
दुबो के अरे दुबो चाहिँ अब के भन्छन्, फुले झैँ फुलुन्,
दुबो चाहिँ मौलाउँदै जाउन्
लाउन् हो त्यो भनेर लाउने।
अनि जमरा चाहिँ दसैँको जमरा भइहाल्यो।
दसैँको अब लगाइरहन पाऊँ दसैँमा
त्यो भएर हाम्रो चाहिँ यस्तो हुन्छ जमरा चाहिँ, अनि चाहिँ यस्तो यस्तो गरेर लगाउँछ क्या। मैले चाहिँ बाँध्यो अहिले चाहिँ नझरोस् भनेर अब चाहिँ यस्तो हुन्छ क्या।
बाँध्ने हो त यसरी धेरै धेरै।
ल मम्मीले चाहिँ अब बाँध्दै हुनुभयो। हाम्रो चाहिँ यति यति चाहिँ बाँध्ने, अब यति बाँध्नु बाँकी छ। म चाहिँ अब नुहाइ धुवाइ गर्छु। मम्मीले नुहाउनु भइसक्यो, बाबाले नुहाइदिनु भयो, म नुहाएर म रेडी हुन्छु।
मासु सिन्द्रो छँदैछ नि। हो बढाइला ठिक्कै बेला हुन्छ। ल ल ल ठिक्कै सायद पक्रियो।
पानी आउन लाग्यो।
कता लगाइदिनु भयो भने बाङ्गो ए टिको लाउनु नि जान्दैन नि।
बाहा त्यो ल आफै हाल्यो। बाबा आज हुँदैन हुँदैन खुट्टा ल जेठाइ खै बाबु त बित्यो नि के अरे फुपाले त हुने हो। नराम्रो नफुपाले के
ब्याङ्क
अर्को बाउ छ नि फेरि।
फुल जमारा राख्न मिल्छ।
आमा पैसा कति दिनुभयो?
दिँदै नदिने बुहारीलाई त अब के गर्नु, दक्षिणा त दिनुपर्छ,
ल अलि
पैसा दिनुपर्ने बुहारी।
छोराहरू पनि फोटो लिएर आउँछ नि यहाँ, यहीँ राखेर छ छैन फोटो।
ए
कान्छी दक्षिणा।
दसैँको टिका मम्मी बाबा उहाँ दाइ नानी दिदी,
पापा फेरि साट्न नि जानु पाइँदैन कि
5 रुपियाँ दिनु क्या।
चाहिँ दिदीको छोराहरू।
त्यसलाई फेरि सातो गइसक्यो, पहिले कपाल बिहा।
दक्षिणा पनि कपाल पाइन्छ त तिमीलाई बेमान।
सिरे है अलि त्यहीँ बस्छस् हुन्छ। आजको जम्मै टिको भाग्य राम्रो
के गरे?
यिनलाई पैसा थोरै दिन्छ न, चिन्ता परे अरे।
कानमा सिरेर आऊ है।
आमा छिटो साइकल नि मलाई किनिदोस् भन्दिनँ।
पर्दैन के भयो। ल भयो
त्यही खोर्साले हुँदैन मासु चिउरो दिएका
तपाईँले अब अहिलेसम्म मान्ने गुन्ने गरिरहनु भएको
मासु नि चिउरो नि गरिदिएका त्यो मासुमा हाड कहाँ रहेछ पनि ट्याक्क टोक्यो त फ्लेम जादु हेरी
आगोमा एउटा छिरो
छोरा नभइकन फेरि छोरा पाएर छोराले मैले लड्दै भने अर्को बुहारी ल्याउला नि फेरि।
फेरिको पट
त्यो खाना पनि सक्नु।
होइन,
कहिले पनि हेला नगर्नुहोस् मलाई।
बडा बडा फेरि यतापट्टि दिनु ए अहिले केरा खाइदिएको यता केरा लागेको बर्बाद भयो।
दसैँको बेला आशीर्वाद दिँदा रुनुहुन्न, फेरि मलाई नै आँसु फेरि आँसु आउँछ।
दसैँको बेला रोयो भने रुन मन लाउँछ क्या सम्झिँदैन
अब मासु पनि किमा बनाउनु पर्ला जस्तो छ। अब मोमो हामीले किमा जस्तो बनाएर त्यस्तो बनाएर
होइन।
छोराहरू त बुहारीलाई लगाइदिन्छ नि। अब आगो पराएको होला नि अब साथ।
अब अर्को वर्ष फेरि आइहाल्छ नि पछि।
भयो भयो
यहाँ चाहिँ दिदीले बाबु नानीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
के अरे चौटो ए बुढी चौटो त खानै हुन्न ल्यायो के नापेर चाहिँ कहिले प्याकै छ
190।
ठ्याक्कै त्यही हिजो त एउटा एम्पाको बाउन्ड्री थियो तान्नु क्या कस्तो मजा रराएर तानिदियो कि मुख मिठो बनाएको त लोसी आएको नि बाउन्ड्री ल्याएर
कस्तो मिठो बनाएर मुखै बिगारेन नि।
एक गिलास त स्वाट्ट बनाएर मुख त कति मिठो।
म चाहिँ होइन खाना टिका सिका लगाएर खानासाना खाएर फेरि म माइत जान लागु। लाउनु न ढोका, माइत जान लागु फेरि। अनि माइत नजिकै हो नि त, त्यही भएर चाँडै गएर चाँडै आउने भनेर। त्यो चाहिँ मौसम यस्तो भयो नि त, पानी पर्ला जस्तो भयो नि त, त्यही भएर चाहिँ अनि छिटो गएर छिटो आइहाल्ने भनेर म चाहिँ जानु लागु। दिदी चाहिँ टिक्सिँदै हुनुभयो। अनि म तपाईँलाई चाहिँ मेरो फुल लुक त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो भएको। ल म चाहिँ होइन अब जान्छु होइन, पानी पर्नु लाग्यो, त्यो फटाफट गएर आउनुपर्छ। मेरो टाउकोमा अक्षता बस्छ कि। अनि म तपाईँलाई मामा घर पुगेपछि, माइत मामा घर एकै ठाउँमा हो कि, त्यहाँबाट म तपाईँलाई वहाँ पुगेपछि अनि भेट्छु। आएर अब के लाम टिका लाउनु लाम।
अहिले दिए नि हुन्छ क्या, पहिला टिका लगाइदिनु दुइटैलाई।
बिचरा दक्षिणा दिनु पर्दैन कि
के उठाइदिएर उठिरहेको छैन।
यहाँ चाहिँ बाबा मम्मी टिका लगाइदिँदै हुनुभएको छ। ए सिधा हेर, सिधा हेर, उता जस्तो गरेर उ नहेर।
कहाँ त पुरै टोपी जस्तो तिमीलाई जस्तो छ त अनि।
होइन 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 होइन, मैले लाएर हो होइन, मैले लगाइदिएको फुच्चीहरूलाई भने। ल अब चाहिँ मामाको पालि टिका लाउने, मामा घर आएपछि मामाले टिका लगाइदिनु पऱ्यो नि। ल लाउनु त, यसो भने यसरी यसरी त्यसरी नै यसरी यो हातमा।
नै
खुट्टो ढुङ्नु हुन्छ राजा।
हुन्छ, अरू दिन ढाउन पाइँदैन, दसैँ टिका दिन त ढाउँदैन नि त।
के हो राजा?
यताको
हाम्रो भान्जी फेरि पाताले कति टाढा बसिहाल्यो नि।
ठाउँ पनि थोरैले
अँ भने
बिचरा जिस्काइदियो।
मामा त बच्चा जस्तो देखिनु भएको त, भिडियोमा पनि त्यस्तै देखिनुहुन्छ क्या।
म सधैँ बच्चे त छु नि, कहिले छु र बुढो। झन् काली साली हालेर कति राम्रो देखेको छैन नि। काली नहाली बस्यो भए त नयाँ मान्छे त कति बुढो रहेछ छ्या भन्थ्यो होला नि है।
हुन्छ नि।
अब यो मलाई त।
मामा चाहिँ खानपान हुँदै मामा घरमा आएर मम्मी चाहिँ के दिनु मलाई हो चिसो नदी बस्नु छिटो प्लिज। ए म खाटा बस्ने, म जहाँ पनि बसिदिन्छु नि म। आइयामा
म चाहिँ होइन माइत गएर अनि त्यसपछि मामा घर गएर पनि आइसकेँ। अनि त्यसपछि यतातिर त हामी दसैँ टिका दिँदै पानी परी परी गरे होइन। अनि त्यही भएर अनि म चाहिँ होइन के भन्छ घर आइसकेँ होइन, पानीमा रुत्दै आएको। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएन, म चाहिँ घर आइसकेँ होइन। म चाहिँ घर आएर चाहिँ अब चाहिँ म रात पर्न लागिसक्यो। अब खानासाना फेरि बनाएर खाएर सुत्नुपर्ने हुन्छ। अब चाहिँ दसैँ चाहिँ यस्तै भयो होइन। हजुरको के के कस्तो भयो होइन कमेन्ट गर्नु होला। अनि फेरि पनि सबैलाई विजयदशमीको धेरै धेरै शुभकामना। म चाहिँ भिडियो आज यति नै बनाउँछु। मेरो भिडियो यो भिडियो हेरेर होइन लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु होला।